एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन, प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू घोटालाहरू देखिरहेछ। अनि सरकार काम नगर्ने, एउटा सडक बन्न पाएको हुँदैन, त्यो सडक भोलिपल्ट हिँड्दाखेरि उकिरहेको हुन्छ, त्यो कुनै कुरा चाहिँ नहेर्ने, अनि भएन भने संविधानलाई दोष दिने। मैले नेतालाई मात्रै खराब देखेको छैन, हामी जनता पनि खराब छौँ यो मुलुकको। हामी जनतामा पनि त्यो दोष छ, नियत हुन्छ, नैतिकता हुन्छ, गर्न सक्ने, मुलुकको लागि गर्न सक्ने क्षमता हुन्छ, त्यसले मात्रै गर्न सक्छ। मलाई अचम्म लाग्छ, यति बढेको छ कर, यति बढेको कर छ, सीमा नागेको छ। यसरी कर असुलेर यसरी त कहाँ कसरी चल्छ? जनता पनि आम चाहिँ के छ भने लुटिएको लुटिएछ, यति धेरै चाहिँ यति मतलब किन संविधानलाई दोष दिने? आफू विकास नगर्ने, सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने, डिसिप्लिन हुनु पर्यो, अनुशासनमा रहनु पर्यो, कर्तव्यपरायण हुनु पर्यो। किन वार्ड अध्यक्षहरूलाई तलब दिने? If you can do the work, social work, social work गर, किन दिने? भत्ता दिए भइहाल्छ नि मिटिङको, तलब दिनुपर्छ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु हो। तीनटा मुलुकमा संविधानै छैन, भएकै छ संसारमा जम्मा तीनटा मुलुकमा संविधानै छैन, त्यो भएकै छ भने यहाँ सातवटा संविधान, ए बाबा खालि संविधान भएन भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको सुविधाको लागि चाहिँ हामी एकदम अत्याधुनिक ट्रेन कुदाउँछौँ भन्दा संविधानले रोक्छ र? रोक्दैन नि संविधानले। त असल काम गर्नलाई, राम्रो काम गर्नलाई संविधानले कहिले पनि रोक्दैन। संविधान मात्रै भएन भएन भन्ने कुराहरू चाहिँ उठ्छ। हेर्नुहोस्, बडा अचम्मको कुरा चाहिँ त्यो छ, जहिले पनि संविधान भएन, के भएन, काम गर्न चाहिँ सकिँदैन, अनि त्यो संविधानलाई दोष दिएर चाहिँ त्यो प्रश्न उठ्दछ। र संविधान आफैमा पूर्ण चाहिँ कहिले पनि हुँदैन। 46 वर्ष जब म स्टुडेन्ट थिएँ त्यतिखेरको कुरा चाहिँ मैले यसो सम्झेँ, यो कन्स्टिट्युसनको एमेन्डमेन्ट भनेको के हो, एउटा च्याप्टरै हुन्छ, त्यसको पढाइ हुन्छ कन्स्टिट्युसनको एमेन्डमेन्टमा। त्यसमा पहिले कुरा चाहिँ हामीलाई पढाउँदाखेरि के कुरा भनेको थियो भने संविधानको संशोधन चाहिँ रिजिड पनि हुनु हुँदैन, फ्लेक्जिबल पनि हुनु हुँदैन, त्यो मध्यम खालको हुनुपर्छ। धेरै रिजिड भयो भने पनि त्यो निरङ्कुश हुन्छ, धेरै फ्लेक्जिबल भयो भने पनि त्यो चाहिँ के हुन्छ भनेदेखि त्यति उपयोगी हुँदैन। त्यसैले मध्य मार्गलाई लिनुपर्छ भन्ने चाहिँ उ छ। अब मैले त यिनै थ्योरीहरू पढेँ, सट्ट हेरेँ राति, 11,000 पटक प्रयास भएछ अमेरिकामा संविधान संशोधनको, 11,000 पटक भयो। अब संविधान अमेरिकाको भन्ने हो भने 237 वर्ष पहिलेको भनौँ, 1787मा बनेको संविधान र 237 वर्ष पहिलेको संविधान हो यो। अब त्यति हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अहिले 27 पटक मात्रै संशोधन भएको छ अमेरिकाको संविधान। भारतको चाहिँ भनौँ अहिले 75 वर्ष भयो, यसको यही सन् 2024सम्ममा 106 पटक भएको छ। सम्भवतः जापानमा भएको छैन, त्यो त्यो चाहिँ अमेरिकनहरूले को एउटा युनिटले बनाएर दिएको, त्यतिखेर जो गभर्नर थियो उसले दिएको संविधान हो। यो अस्ति सिन्जो आबे भन्ने जो प्रधानमन्त्री थिए मारी, उनले कोसिस गरेका थिए जापानिज कन्स्टिट्युसनमा जापानले युद्ध गर्न पाउँदैन भन्ने लेखेको रहेछ, त्यसलाई हटाउन चाहिँ उनले कोसिस गरेका थिए, तर उनले त्यो चाहिँ उनले गर्न पाएनन्। सायद त्यहाँ चाहिँ भएको छैन। हाम्रो नेपालको पञ्चायतकालमा 1967, 1975, 1980 र अहिलेको 72मा पनि दुई पटक भयो जस्तो लाग्छ संशोधन। संविधानको संशोधन नहुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ। तर मेरो रायमा, मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन जुनको एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु हो। किनभने नेपालको झन्डै 2 करोड 95, 3 करोड भनौँ न अन्दाजी जनता, अब त्यो बेला संविधान बन्दाखेरिको सङ्ख्या कति हो, त्यो जनताहरूको 600 प्रतिनिधिहरूले जेसुकै भन्नुहोस् एउटा सिस्टममा आएको त हो नि, 600वटा प्रतिनिधि, 601 2, त्यसमा 1-2 जना अनुपस्थित थिए, कोही मरेको कोही के भएको थियो। उनीहरूले बसेर आपसमा बसेर उनीहरूले छलफल गरेर जेसुकै होस् न सबै तबकाका मानिसहरू, राजनीतिज्ञहरू, अन्य प्रतिनिधित्व गर्ने वर्गकाहरू पनि सबै भेला भएर उनीहरूले चाहिँ भनौँ न यो 8 वर्षसम्मको एक्सर्साइज हो। पहिलो पटक एक पटक भयो, त्यो फेरि दोस्रो संविधान सभाको निर्वाचन भएर 8 वर्षसम्म व्यापक छलफल गरेर नै मान्नुपर्छ। त्यसो गरेर हुन त भनिन्छ हन्याङ हुन्नुङ गरेर पुलिस राखेर बनाइयो भनिन्छ, त्यो लेख्ने बेलामा के भयो थाहा छैन। त्यसरी व्यापक छलफल गरेर बनाएको हो। हालाकि हामी कानुन पढेका मानिसहरूले हेर्दाखेरि यो संविधानमा भाषा मिलेको देखिँदैन, एउटा क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू, प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ। संविधान आफैमा अल इन अल हुँदैन, संविधान निर्जीव हो, यो निर्जीव हो। संविधान लेखिन्छ, कसले मानिसले लेखाउँछ, लेख्छ, राज्य र जनताले लेखाउँछन्, लेख्छन्, र संविधानको चलन भनेको मानिसले नै गर्ने हो। संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। त्यसै कारण मैले अध्ययन गर्दाखेरि मैले पाएको कुरा के हो भने संविधान आफैमा पुरा पूर्ण चाहिँ कहिले पनि हुँदैन। अब हेरौँ न, 1787मा अमेरिकाको संविधान जो बनेर घोषणा भयो, त्यो संविधान आज भन्नुहोस् त वैज्ञानिक युग भएर कहाँ पुगिसक्यो त, आज कहाँबाट कहाँ फड्को मारिसक्यो होइन। आज यस्तो सिचुएसन छ कि एउटा त्यो सानो मोबाइलले त्यही रात यो सबै पढ्नलाई मलाई त्यति एउटा मोबाइलले राति बसी बसी काम दियो, सबै पढेँ, अब अहिले कहाँ दुनियाँ पुग्यो। त्यो संविधान त काम लागिरहेछ उनीहरूलाई धेरै धेरै। अब क्यानाडाको 157 वर्ष यस्तै कति भइसकेको रहेछ, सबको एउटा लामो हिस्ट्री भनौँ न, त्यति जापानको पनि पुरानो भइसक्यो संविधान होइन। संविधानमा मतलब के छ भने, अनि मेरो भनाइ चाहिँ मैले जहाँ पनि जाँदा के भन्ने गरेको छ भने, यदि राज्यमा शासन गर्ने व्यक्तित्वहरूलाई, पोलिटिसियनहरूलाई राम्रो काम गर्नु छ भने संविधानले रोक्दैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको सुविधाको लागि चाहिँ हामी एकदम अत्याधुनिक ट्रेन कुदाउँछौँ भन्दा संविधानले रोक्छ र? रोक्दैन नि संविधानले। त असल काम गर्नलाई, राम्रो काम गर्नलाई संविधानले कहिले पनि रोक्दैन। त्यो त मान्छेले संविधान त मान्छेले परिचालन गर्ने हो नि त, संविधान आफै परिचालित त हुँदैन। र मैले देखेको कुरा, यो मेरो अनुभव हो अथवा मलाई लागेको कुरा मैले भने है, किन संविधानलाई दोष दिने? आफू विकास नगर्ने, सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने, राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू, घोटालाहरू देखिरहेछ, अनि सरकार काम नगर्ने, एउटा सडक बन्न पाएको हुँदैन, त्यो सडक भोलिपल्ट हिँड्दाखेरि उकिरहेको हुन्छ, त्यो कुनै कुरा चाहिँ नहेर्ने, अनि भएन भने संविधानलाई दोष दिने। मलाई अचम्म लागेको कुरा चाहिँ त्यही हो, किन संविधानलाई दोष गरिदिने? अहिले उहाँले हाम्रो के अरे अहिले जो मभन्दा पूर्व बोल्नुभयो बहिनी, अब उहाँ मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नि कार्यकारी प्रमुख भयो भने सबै कुरा हुँदैन यो मुलुकमा। मैले नेतालाई मात्रै खराब देखेको छैन, हामी जनता पनि खराब छौँ यो मुलुकको। हामी जनतामा पनि त्यो दोष छ, किनभने कुन कुरो राइट कुन कुरो रङ सोच्ने हामीले पनि, हामी पब्लिकले पनि त्यो कुरा चाहिँ विचार गरेको चाहिँ देखिँदैन यो मुलुकमा। अब तपाईँ कार्यकारी प्रमुख भनेर भन्नुहुन्छ भने ठिकै छ, यदि यो मुलुकमा चल्ने हो, यदि यो पोलिटिकल्ली यो मुलुकमा संविधान सम्मत जनताले पनि निर्देशनात्मक सिद्धान्त जो जनतालाई पनि दिएको छ नि त्यो पालन गर्ने हो, यदि नेताहरूले नेतृत्वमा बस्नेहरूले पालन गर्ने हो भने यही संविधान काफी हुन्छ। यति सानो देशको निम्ति 7वटा संविधान आइसक्यो, अनि यहाँ जहिले पनि संविधान मात्रै भएन भएन भन्ने कुराहरू चाहिँ उठ्छ। हेर्नुहोस्, बडा अचम्मको कुरा चाहिँ त्यो छ, जहिले पनि संविधान भएन, के भएन, काम गर्न चाहिँ सकिँदैन, अनि त्यो संविधानलाई दोष दिएर चाहिँ त्यो प्रश्न उठ्दछ र सवाल त्यो उठ्छ र संविधान भएन भनेर कहिले पनि हुँदैन। यही संविधानबाट हुँदैन भने कहिले पनि हुँदैन। मैले भने कि संविधान यदि चाहिँ के छ भने राम्रो काम गर्नलाई संविधानले रोक्दैन। यति पुराना पुराना संविधानहरू संसारमा टिकिरहेछ, इङ्ल्यान्डमा संविधान छैन भएकै छ, 3टा मुलुकमा संविधानै छैन भएकै छ, संसारमा जम्मा 3टा मुलुकमा संविधानै छैन त्यो भएकै छ भने यहाँ 7वटा संविधान, ए बाबा खालि संविधान भएन भनेर तपाईँ जनताले चाहिँ के छ भने जनताका पैसाले चाहिँ रकमलाई असुलेर तपाईँ संविधान मात्रै बनाउन लगाउनुहुन्छ, अरू विकास चाहिँ तपाईँ नगर्ने। हर वक्त चाहिँ अरबौँ अरबौँ पैसा खालि संविधानमा मात्रै बनाउन लगाउने, यो गर्दा भएन, ल राजाले बनाएको भएन, त्यसले बनाएको भएन, काङ्ग्रेसले बनाएको भएन, संविधान सभा, अब संविधान सभाले पनि बनाउन सकेन, फेरि अन्तिम संविधान सभाले बनायो, अब त्यो पनि हुँदैन, त्यो त भएन। कार्यकारी प्रमुख पनि यही रीतले हो भने त्यो कार्यकारी प्रमुख राख्यो भने अरसाद भएन भने म भन्दिनँ। जो अरसादले अहिले त्यो सिरियामा जमिन खनी खनी मान्छेहरूलाई चाहिँ भित्रभित्र राखेर चाहिँ इलेक्ट्रिक ऊ राखेर तिनीहरूलाई चाहिँ थुनेर जो आधाभन्दा बढी जनतालाई जो सतायो नि, त्यही खालको कार्यकारी प्रमुख यो देशमा जन्मेन भने अनि म भन्नु, किनभने नियत हुन्छ, नैतिकता हुन्छ, गर्न सक्ने, मुलुकको लागि गर्न सक्ने क्षमता हुन्छ, त्यसले मात्रै गर्न सक्छ। होइन भनेदेखि संविधान मात्रै 5-5 वर्षमा, 4-4 वर्षमा, 2-2 वर्षमा संशोधन गरेर उ गरेर त हुने त होइन, त्यो त सम्भव छैन। मुलुकमा के अरसाद देखिएन त अहिले भन्नु त प्रवृत्ति, एउटा मान्छेलाई 2-2 दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ?
अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। त्यसै कारण खास कुरो के हो भनेदेखि म संविधान संशोधन नहोस् भन्ने पक्षमा नभए, म चाहिँ हुँदै नहोस् भन्ने पक्षमा छैन। संशोधन हुनुपर्छ, तर मेरो भनाइ के हो भने आफू अकर्मण्य भएको कुरालाई संविधानको टाउको माथि राखेर यही संविधानले गएर भएन भन्न चाहिँ हुँदैन। अब मेरो अर्को बुँदा के हो भने संविधान मान्छेले बनाएको, संविधान के सबै कुराले पूर्ण हुन्छ र? आफैमा पूर्ण हो र? अब यो मोनाको भन्ने एउटा देश रहेछ जसको संविधान चाहिँ तपाईलाई 3814 शब्दको छ, मात्र 3800, सबभन्दा स्मलेस्ट कन्स्टिट्युसन रहेछ। 3814 के लेखिएको होला है? स्वयं अमेरिकाको संविधान 4543 को छ, त्यति पुरानो चलिरहेछ हैन। संशोधन हुनुपर्छ, तर संशोधन हुँदाखेरि कस्तो स्थितिमा संशोधन हुनुपर्छ? केही कुरा संविधानमा यस्ता कुरा पनि छन्, हाम्रै पनि छन्, बेसिक एलिमेन्ट जसलाई भन्छ, त्यो बेसिक एलिमेन्टको कुराहरूलाई चाहिँ संशोधन गर्न चाहिँ मिल्दैन। अब जस्तो संविधानको सर्वोच्चता भयो, बहुदलीय प्रतिशत प्रजात्मक जुन लोकतन्त्र सङ्घीयताका कुराहरू छन्, मौलिक अधिकारको कुराहरू छन्, धर्मनिरपेक्षको कुरा छ, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा छ, न्यायिक पुनरावेदन, यस्ता यस्ता चाहिँ एउटा डेमोक्रेटिक कुराहरू, लोकतान्त्रिक आधारका कुराहरू छन्, तिनलाई संशोधन गर्न चाहिँ मिल्दैन भनेको छ। त्यस्तै अब हाम्रो कस्ती भनेदेखि धारा 274 व्यवस्था गरिएको छ, सार्वभौम सत्ता, भौगोलिक अखण्डता भयो, स्वाधीनता, जनतामा निहित हुने सार्वभौम सत्ता, यस्ता कुराहरूमा संशोधन गर्न मिल्दैन। कहिलेकाहीँ यस्तोमा यदि धेरै नै संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ कन्स्टिट्युसन नै अर्को बन्छ। अब थोरै कुराहरू यिनीहरूमा पनि यसमा पनि संशोधन हुन्छ हो, यिनै कुराहरूमा जस्तो अब भनौँ भने त्यस्तोमा चाहिँ प्लेबिसाइटका कुराहरू हुन्छन्, जनमत सङ्ग्रहहरू चाहिँ हुन्छ त्यस्तोमा। ठुला कुरा, साना साना कुरामा हुँदैन, त्यो चाहिँ हाउसबाटै हुन्छ, दुई तिहाई बहुमतबाट, दुईटा हाउसको दुई तिहाई बहुमतबाट हुने हो। अब ठुलो कुरा रहेछ, राष्ट्रको कायापलट हुने कुनै ठुलो इस्यु रहेछ, नयाँ कुराहरू ल्याउनु पर्ने रहेछ भने त्यस्तोमा चाहिँ प्लेबिसाइट पनि हुन्छ, अथवा उहाँ बहिनीले अघि भन्नुभयो जस्तो त्यो चाहिँ चुनावको बेलामा त्यसलाई इस्यु राखेर गराउने कुराहरू पनि हुन्छ, त्यस्तोबाट पनि हुन्छ। तर मेरो भनाइ के भन्दाखेरि सर, मूल कुरो के हो भने यो संविधान 100% ठिक पनि म भन्न सक्दिनँ, राय दिन सक्दिनँ, किनभने संविधान आफैमा सर्वे सर्वा संविधान कहिले पनि बन्दै बन्दैन नि। त्यो त उही माथि राम भगवान् छन् भने उनले लेखेर दिए भने मात्रै हो, नभए त दुनियाँमा एकदमै एकदमै पुरै राम्रो संविधान चाहिँ बन्न सक्दैन, केही न केही अधुरो हुन्छ, केही दिन पुरा हुन्छ। अब जनजातिका सवालहरूमा भएन भन्ने आवाज उठेको छ। ए बाबा गरिदेऊ नि त उनीहरूलाई फेभर हुने खालको कुराहरू, उनीहरूको लाभ, उनीहरूको भलाइका निम्ति हुने कुराहरू गरिदेऊ, त्यो त भइहाल्छ नि, त्यो त के लेखिरहनु पर्ने गरिरहनु पर्ने कुरो छैन। हरेक जातिको विकासको निम्ति काम गर, त्यो त भइहाल्छ। त्यस कारण मलाई के लागेको भने यो मुलुकमा हामी 72-75 वर्षदेखि खालि सैद्धान्तिक कुरामा मात्रै दौडेका छौँ, व्यवहारिक कुरामा दौडेको छैन। मुलुकले जसरी फड्को मार्नु पर्थ्यो विकासको, त्यो फड्को चाहिँ यो मुलुकले मार्न नसकेको कारण अनि त्यो चाहिँ हाम्रा नेताहरूले के गर्नुहुन्छ भने लगेर यही संविधान हो, सबै दोषी यही हो, के को संविधान, हावा कुरा गरेर हुन्छ, संविधान आफैले लेखेको छ अनि यसमा भएन भन्न हुन्छ, त्यो भन्न पनि मिल्दैन नि। आफैले लेखेको संविधान आफैले तयार गरेको छ अनि आफैले फेरि भएन भएन भनेर भन्न कसरी मिल्ला?